नमस्ते सबै साथीहरूलाई। नेपाली क्रिकेट अहिले केवल एउटा सिरिज खेल्न लागेको छैन, यो त हामी सबैलाई थाहा छ। यो मोर देन अ सिरिज हो, एउटा नयाँ युग, एउटा नयाँ मोडको सुरुवात। अप्रिल 20 साँझ 5 बजे कीर्तिपुर मैदानको जब फ्लड लाइट बालिनेछ, जब पहिलो पटक अन्तर्राष्ट्रिय खेल रातमा सुरु हुनेछ, सारा नेपालको लागि त्यो रात एउटा इमोसनल मोमेन्ट पनि हुनेछ। एक त यति लामो पश्चात अन्तर्राष्ट्रिय क्रिकेट नेपालमा फर्केको छ, त्यसमाथि रात्रिकालीन क्रिकेट। यो सारा नेपालको सपना थियो, एउटा जुनुन। अब अहिले नेपाली क्रिकेटको एउटा ठुलो क्रान्ति देखिसकेको पुस्तालाई त्यो फिल हुन्छ या हुँदैन थाहा छैन, तर सम्झिनुहोस् 2012-13 मैले हेर्न सुरु गरेको नेपाली क्रिकेट कहाँ आइपुग्यौँ हामी। त्यसकारण मैले भने यो सिङ्गो हाम्रो पुस्ताको सपना थियो, अब नेपालको सपना त्यो पुरा हुँदैछ। जब नवनियुक्त कप्तान दिपेन्द्र सिंह ऐरी हजारौँ समर्थकको अगाडि टसको लागि सेन्टरमा प्रवेश गर्नेछन्, थाहा छैन साउन्ड डेसिबल कति हुने हो यदि नाप्ने मिटर छ भने। कीर्तिपुर कसरी गुन्जिने हो जब उनी कोइन फ्लिप गर्लान्। त्यो केवल टस मात्र नरहला, त्यो हुनेछ इतिहासको स्विच अन। नेपालले अहिलेसम्म रातको क्रिकेट खेलेको छ, तर सधैँ विदेशमा। अब आफ्नै माटोमा आफ्नै दर्शक अगाडि पहिलो पटक नाइट क्रिकेट इन्टरनेसनल। यद्यपि एनपिएलमा सफलतापूर्वक फ्लड लाइटमा नेपाली क्रिकेट सञ्चालन भइसकेको परिप्रेक्ष्यमा नेसनल टिमले पनि अब घरेलु समर्थकहरूमाझ डे नाइट क्रिकेटको स्वाद पस्किँदैछ। त्यसैले गर्दा हामी सबै एक्साइटेड छौँ। त्यसैले युएई विरुद्धको सिरिज साधारण फ्रेन्डली नर्मल सिरिज होइन, यो हो El Clasico under flood lights. Nepal versus UAE, यसलाई किन एसोसिएटको एल क्लासिको भनिन्छ मैले धेरै पटक व्याख्या गरिसकेँ। यहाँ राइभलरी छ, यहाँ हिस्ट्री छ र रिजल्ट ब्यालेन्स छ। त्यस कारणले गर्दा 11 टी20 आई खेलमा नेपाल 6 पटक विजय, युएई 5 पटक। 17 ओडिआई खेलमा नेपाल 9, युएई 8। यो राइभलरीमा कुनै एक राष्ट्रको एकलौटी डोमिनेन्स कहिले पनि हुँदैन, बरु एउटा टेन्सन सधैँ हुन्छ, के हुने हो, कस्तो हुने हो, कसले लैजाने हो। हिरोइक कमब्याक्सहरू देखेका छौँ, हट ब्रेक्सहरू देखेका छौँ अनि लास्ट बल ब्याटलहरू देखेका छौँ। त्यही थ्रिलले नै यो राइभलरीलाई अझै स्पेसल बनाउँछ। अनि त्यो राइभलरी अब फर्किँदैछ टियुमा, नयाँ सेटिङमा, नयाँ एनर्जीसँग। नेपालले पछिल्लो भेटमा युएलाई 7 विकेटले हराएको छ। फेब्रुअरीमा खेलेको थियो यो विश्वकपको अगाडि वार्मअप म्याचमा, सो त्यहाँ जितेको थियो। मोमेन्टम नेपालतिर छ, तर यो सिरिजको सबैभन्दा ठुलो स्टोरी रन, विकेट, जित, हार केही पनि होइन, नेपालको लागि चेन्जेस हो, त्यो प्रोसेस हो। क्यानले पहिलो पटक ठुलो निर्णय लिएको छ, फरक कप्तान, फरक स्क्वाडको लागि, फरक सोचको साथमा। मैले भनिसकेँ त्यो अगाडिको भिडियोमा पनि, T20 captain Dipendra Singh Airee, allrounder Dipendra Singh Airee यो श्रृङ्खलाका लागि सबैभन्दा वाच लिस्टमा राखिरहेका खेलाडी। पिएसएल बिचमै छाडेर नेसनल टिमको जिम्मेवारी सम्हाल्न आइपुगेका छन्। म्यासेज क्लियर छ, कन्ट्री फर्स्ट। हुन त पाइजामा सरुवाल लिगमा दिपेन्द्र जस्तो खेलाडी सुहाउँदा पनि सुहाउँदैन थिए, जस्ट जोकिङ है। जे होस्, अब खेल्ने चान्स नपाए पनि एउटा राम्रो एक्सपोजर त भयो होला उनलाई कम्तीमा, होइन। सो स्टुअर्ट लको लागि यो एउटा सिरिजभन्दा बढी मलाई किन लागिरहेको छ, नेपालले लिग टूमा स्ट्रगल गरिरहेको छ, सेकेन्ड लास्ट पोजिसनमा छ। त्यसैले पनि यो पुनर्निर्माणको एउटा महत्त्वपूर्ण हिस्सा हुनसक्छ। नेपाली क्रिकेटले अब रियलाइज गरेको छ अब रिबिल्ड गर्नैपर्छ भनेर, र रिबिल्ड सुरु हुँदैछ सेलेक्सनबाट। सेलेक्सन भइसक्यो, टी20 शैलीमा आक्रामक ब्याटिङ गर्ने खेलाडीहरूलाई प्राथमिकता दिइएको छ। लोकेश बम, सन्दीप जोरा जस्ता खेलाडीहरू समेटिएको छ, कुशल मल्ललाई फर्काइएको छ, बसिर अहमद त्यहीँ छन्, गुलसन झा। अब प्योर स्पेसलाइजेसन छ अनि बलिङतर्फ कम्प्लिटली न्यू पेस बलिङको फेस छ, केही एक्सपेरिमेन्ट पनि छ अनि यहाँ केही रिस्क पनि छ। यो त म कुराकानी गर्ने नै छु। तपाईँले लाइक त हान्नु भने होइन, सब्सक्राइब पनि गर्नुहोस् होइन। क्याप्टेन दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, गुलसन झा, लोकेश बम, सन्दीप लामिछाने, नन्दन यादव, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, साहब आलम र शेर मल्ल। यो हो नेपालको अहिलेको वर्तमान टी20 स्क्वाड। यो टिमलाई हेर्दा 8 जना अलराउन्डर छन्, हेर्नुहोस् है, सबैलाई कुशलहरू सबैलाई मान्ने हो भने 4 जना बलर छन् अनि 2 जना विकेट किपर छन् र प्रपर एसेन्सियल्ली ब्याटर एकजना सन्दीप जोरा मात्र छन् है, रोलको आधारमा है। सो फ्लेक्सिबिलिटी ओभर स्टेबिलिटी यो नामहरूले यही देखाउँछ। अनि सन्तोष यादव पनि छन्, नयाँ नामहरूमा हेमन्त धामी पनि छन्। सन्तोष यादव जो पिएम कप एनपिएलका राइजिङ ट्यालेन्ट, हेमन्त धामी पिएम कपमै लिडिङ विकेट टेकर, डिजर्भ गर्थे उनीहरू त, डिजर्भ गर्थे। हेर्नुहोस् जुनसुकै सेटअपमा होस् उनीहरू डिजर्भ गर्थे होइन। सो उनीहरूको डेब्यू पनि अलमोस्ट निश्चित जस्तै लाग्छ मलाई। केही कमब्याक पनि छन्, अर्जुन साउद, कुशल मल्ल, साहब आलम, यो तिनजनाले कमब्याक गरेका छन्। तर सबैभन्दा ठुलो सक कहाँ छ त, तपाईँलाई के लाग्छ? मलाई लाग्छ पेस अट्याकमा। पहिलो पटक लामो समयपछि नेपाल टी20मा करण केसी र सोमपाल कामी बिना नै खेल्दैछ, यो डुओ बिना खेल्दैछ। हेर्नुहोस्, हामीले इमेजिन गर्दैन थियौँ 2014देखि अस्ति वर्ल्ड कपसम्म यो जोडी नै नेपालको क्रिकेटको ब्याकबोन थियो टी20मा पनि। अब नन्दन यादव 16 टी20 खेलेका छन् जसले, र हेमन्त धामी जो डेब्यू गर्नेछन्, उनीहरूमा नेपाल इन्भेस्ट गर्दैछ यो जोडीमा। विगतमा अब हेर्नुहुन्छ भने रिजन ढकाल, प्रतीश जीसी, रूपेश सिंहहरूमाथि इन्भेस्ट गरिएको थियो, तर सायद सोचे जति पाएन कि नेपालले। केही खेलाडीहरू अनलक्की छन् मलाई लाग्छ प्रतीश होइन। त्यसैले पनि यो नयाँ डुओ हामी देख्दैछौँ। यो डुओमा पनि धेरै ट्यालेन्ट छ तर एक्सपिरियन्स त्यति छैन। अब नयाँ टिमको प्लेइङ कस्तो होला त, केही सोच्नुभएको छ तपाईँले? आउनुहोस् न त, कम्बिनेसन सेट गरौँ है त नयाँ टिमको है। आसिफ पनि छैनन्, रोहित पनि छैनन्, त्यसैले प्लेइङ इलेभेनमा चेन्ज त व्यापक हुनेछ। त्यसमध्ये पहिलो पटक सोमपाल र करणको मेजर डुओ बिना, मैले भनिसकेँ एक्सपिरियन्स डुओ बिना कस्तो बन्ला त प्लेइङ इलेभेन? हेर्नुहोस्, अब यो प्लेइङ इलेभेनमा चाहिँ मैले मेरो आफ्नो व्यक्तिगत धारणा मात्र राख्नेछु, किनकि अहिले त अब खेलेकै छैन नेसनल टिमले होइन, बल्ल त भोलि खेल्दैछ। सो त्यति यही हुन्छ ठ्याक्कै भनेर भन्न त सकिँदैन, तर हामीले पूर्वानुमान चाहिँ गर्ने यो यो होला होइन कम्बिनेसनमा चाहिँ। सो त्यसको आधारमा हामी अलिकति डिस्क्राइब गरौँ होइन। तपाईँले पनि दिमागमा त राख्नुभएको होला आफ्नो कम्बिनेसन, अब कस्तो होला त नेसनल टिम होइन। सो ओपनिङमा को आउला, कस्तो कुन नम्बरमा कसको होला, बलिङ के हो कस्तो होइन, यो सफल कसरी हुने त। हेर्नुहोस्, कुशल भुर्तेलले त ओपन गर्ने पक्का नै हो होइन, त्यसो भए उनको पार्टनरको त क्वेसन यही हो, किनकि आसिफको ठाउँ कसले लिँदैछन् त अब होइन, आसिफ त हुने छैनन्। लोकेश बम वा अर्जुन साउद मेरो लागि है, यी दुवैले ओपनिङमा खेलिसकेका छन् यसअगाडि। अनि पछिल्लो समय नेपालले लोकेशलाई हेर्ने हो भने फिनिसरको रूपमा चाहिँ प्रयोग गरिरहेको छ, जहाँ केही राम्रा इनिङहरू उनीबाट देखि पनि सकेका छौँ। नेपाल प्रिमियर लिगमा अर्जुन साउदलाई चितवनले पनि फिनिसरको रूपमा या बिचमा ट्राई गरेको थियो, तर उनी त्यो पोजिसनमा नराम्रोसँग फ्लप भएका थिए। यद्यपि लोकेश बम बाहेक अर्को नेचुरल ओपनर हेर्ने हो भने फेरि अर्जुन मात्रै छन्। फेरि डोमेस्टिकमा राम्रो नभए पनि मलाई लाग्छ कहिलेकाहीँ त्यो इन्टरनेसनल लेभलमा त्यो खेलाडी चलिदिन सक्छ। एनपिएल जस्तो भए पनि अर्जुन साउद टी20मा चलिदिन सक्छ यस्तो मलाई लाग्छ। मोडर्न टी20लाई हेरेर र पावर प्लेलाई सोचेर लोकेश बम ओपनिङमा आउन सक्छन्। लोकेश बम र कुशल भुर्तेलको ओपनिङ पेयर हुन सक्छ वा कुनै सरप्राइज यस्तो नाम हामीले जुन इमेजिन नै गरेका छैनौँ, आउट अफ the box, त्यो पनि त प्लान हुनसक्छ नेपालको। Like left and right combination बनाउनु पर्ने भयो अरे, त्यहाँ पनि त अप्सन छ। अब त्यो कसरी हुनसक्छ, कुन खेलाडीलाई समेटेर हुनसक्छ, त्यो भने तपाईँ कमेन्ट गर्नुहोस् है त, हेरौँ है त इन्ट्रेस्टिङ कतिको होला। लेफ्ट एन्ड राइट बुझ्दै हुनुहुन्छ, कुशल मल्ल, बसिर अहमद, के थाहा के थाहा। तर यो भने मैले पोसिबिलिटीको मात्रै कुरा गरेको है। फेरि मलाई लाग्छ ओपनरमा लोकेश बम र कुशल भुर्तेलको ओपनिङ जोडी हुन सक्छ होला मोस्ट प्रोबेबली। अनि मिडल अर्डरमा सन्दीप जोरा, अब कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, आरिफ शेख, बसिर अहमदहरू धेरै नै छन् होइन नामहरू, र सन्तोष यादवले पनि चान्स पाउँछन् होला, यस्तो फिलिङ मलाई छ। तर बसिर र कुशलको मध्ये कसले स्पट गुमाउला नि त फेरि सन्तोष यादव आउने बित्तिकै? बसिर र कुशलसँग अनुभव छ, तर रिसेन्टली टियुमा सन्तोष यादवको पर्फर्मेन्स, उनको रिदम अनम्याच्ड छ, फर्ममा छन् उनी। त्यसैले म भन्छु कि 100% हिटिङ प्लस युटिलिटी मिक्स गर्ला नेपालले, तसर्थ उनी ह्यान्डी हुन सक्छ सन्तोष यादव। अनि बलिङ यहाँ केही दायाँ बायाँ छैन, हेर्नुहोस् स्पिन हेभी अट्याक छ बलिङमा हेर्ने भने हामीसँग सन्दीप लामिछाने प्लस शेर मल्ल प्लस साहब आलमको प्राइमरी ट्रायो छ स्पिनर्स होइन। सो यसमा चाहिँ दिपेन्द्रको अफ स्पिन अनिवार्य जोड्नै पर्छ, फेरि प्राइमरी मात्रै भनिनँ मैले यसमा चाहिँ, किनकि तिनै प्राइमरी स्पिनरहरू एकैचोटि मौका नपाउन सक्छन्, त्यसैले पनि अफ स्पिनमा दिपेन्द्र सधैँ रहनेछन् त्यहाँ। अनि आवश्यकता परेको खण्डमा बसिर, कुशल वा सन्तोषको अप्सन पनि काम लाग्न सक्नेछ स्पिनको पर्सपेक्टिभमा होइन। कम्पेरिटिभली तुलनात्मक रूपमा अलिकति पेसमा भने डेप्थ कम छ। हेर्नुहोस्, नन्दन प्लस हेमन्त पेस नै हाम्रो मुख्य, यी दुईजनाको डुओ नै मुख्य अट्याक हो, जहाँ इन्टरनेसनल एक्सपोजर अलिकति कम लाग्न सक्छ तपाईँलाई। त्यसपछि सपोर्टमा आरिफ शेख, गुलसन झा होइन, उनीहरू मात्र छन् पेस बलिङको अप्सन यदि हेर्ने हो भने आरिफ र गुलसन। तर पछिल्लो समय आरिफले बलिङ गरेका छैनन् र गुलसनले पनि पुरै कोटा रेगुलर बलिङ गरेको जुनी बितिसक्यो, तपाईँलाई थाहा छ। त्यसकारण अब सायद गुलसनले भने रेस्पोन्सिबिलिटी लिनै पर्ला, केही ओभर रेगुलर बलिङ गर्ने अवस्था उनले आएको छ। समग्र बलिङमा अप्सन्स धेरै छ, तर पेसमा अलिकति क्ल्यारिटी कम छ। करण र सोमपाल नेपालको लागि सर्वाधिक विकेट लिने टप पेस बलरहरू हुन् नेपालको लागि होइन। सो उनीहरूको रिप्लेसमेन्टमा नेपालले यति सजिलै त गर्न सक्दैन, अलिकति मेहनत अलिकति गर्नु पर्ला, त्यसको सुरुवात हुँदैछ अब यो सिरिजबाट। अनि लागौँ अब युएईको हेरौँ न त है थोरै। यो भिडियो तयार गर्दासम्म त हेर्नुहोस् स्क्वाड अनाउन्स गरेको छैन, गरेको छ भने तपाईँ कमेन्ट बक्समा राख्नु होला यदि होइन यो भिडियो तयार गर्दासम्म। तर जब इन्स्टाको स्टोरीमा अलिसान सराफुको नाम देखेँ, बस मलाई केही चाहिएन, उनी नै हुन् प्रमुख प्लेयर्स टु वाच यदि हेर्ने हो भने। नेपाल विरुद्ध सधैँ शानदार र एसोसिएट क्रिकेटमा एउटा छुट्टै मेन्टालिटीको ब्याटर मानिन्छ अलिसान सराफुलाई। टी20मा एकदमै डिस्ट्रक्टिभ छन्, नेपाललाई सधैँ सताएका छन्। 23 वर्षीय केरलाको भारतमा जन्मिएका यी युवाले चाहिँ विश्वकपमा जुन फियरलेस ब्याटिङ गरे नि, मेरो दिमागमा अझै नाचिरहेको छ त्यो उनको इनिङहरू होइन। न्युजिल्यान्ड जस्तो वर्ल्ड क्लास बलिङ अट्याकलाई अर्धशतक प्रहार गर्नु, साउथ अफ्रिकाको जस्तो बलिङलाई अझ 45 रन होइन, अनि अफगानिस्तानको बलिङ पनि वर्ल्ड क्लास नै हो, 40 रन त्यो टिम विरुद्ध पनि हान्नु, त्यो पनि एकदम फियरलेस अप्रोचमा वर्ल्ड कपमा। यो चान्चुने ब्याटरको स्ट्याट्स हुनै सक्दैन। सरफु अति नै खतरनाक बन्न सक्छन् हेर्नुहोस्। सो मलाई लाग्छ युएई उनीमाथि धेरै नै निर्भर रहनेछ। सकारात्मक कुरा के छ भने नेपालको लागि पछिल्ला दुईवटा आधिकारिक अन्तर्राष्ट्रिय खेलमा नेपालको पेस बलिङमा उनी सङ्घर्ष गरेका छन्। नन्दन यादवले पनि आउट गरिसकेका छन् उनलाई। पछिल्लो लास्ट मिटिङमा चाहिँ वार्मअपमा दिपेन्द्रले रन आउट गरेका थिए। आशा गरौँ नेपालले पावर प्लेभित्र नै उनलाई आउट गरिसक्नेछ। सो नेपालको तर्फबाट प्लेयर्स टु वाच को बन्लान् त? अब मलाई लाग्छ क्याप्टेन दिपेन्द्र सिंह ऐरीभन्दा अरू कसैलाई राख्नै मिल्दैन यहाँ, किनकि युएई विरुद्धको पास्ट रेकर्ड अनि अति नै शानदार फर्ममा छन् उनी। बल ब्याट तिनै डाइमेन्सनमा दिप्पी युएईको लागि प्रमुख टाउको दुखाइ बन्दै आइरहेका छन्। युएई स्लेयर भन्न सक्छौँ उनलाई हामी। टियुको हिस्टोरिकल नाइटमा आफ्नो क्याप्टेन्सीमा पहिलो अन्तर्राष्ट्रिय जितको लागि उनले त उत्कृष्ट प्रदर्शन आफ्नो 100% दिनेमा कुनै शङ्का छैन। सो युएईको लागि उनी टाउको दुखाइ हुनेछन्। अब कन्डिसन हेर्ने हो भने टियुमा लेटेस्ट कन्डिसन कस्तो होला ठ्याक्कै भन्न सकिने अवस्था छैन, किनकि ग्याप धेरै भइसक्यो। एनपिएलको दौरान विन्टर टाइम थियो, तर अहिले रातमा भने अलिकति अधिकतम सुक्खा हावा नै रहने अनुमान छ। ड्यू फ्याक्टरको बारेमा यसै ठोकुवा गरेर भन्न सकिने अवस्था छैन कि पर्ला नपर्ला होइन। नाइट म्याच हो, अब हामी पनि त हेरौँ, भोलि हेरौँ, अब त्यसपछि चाहिँ आइडिया होला कि टसले के असर गर्न सक्छ। तर अहिलेलाई भने टस जित्यो भने यदि दिपेन्द्रले पहिले बलिङ लिन सक्छन् मेरो अनुमानमा चाहिँ। अब युएले पनि जितेमा टस होइन, नेपालले पहिले ब्याटिङ गर्नुपर्ने स्थिति आउन सक्छ। के गर्ला अब त्यो क्याप्टेनहरूले हेरौँ होइन, तर under the flood lights international match त्यो प्रेसर नर्भ धेरै त होला, एक्साइटमेन्ट होइन। मेन कुरा विकेटले धेरै रेस्ट पाएको छ, विकेट एकदमै फ्रेस छ। 170-80को बिचसम्मको फर्स्ट इनिङ स्कोर रहने मेरो अनुमान छ है त। अब प्लेइङ 11 के होला त? वेल, सधैँ यसको जिम्मा म तपाईँहरूलाई नै दिन्छु। फ्यानहरूको पनि इन्गेजमेन्ट चाहिन्छ, तपाईँहरूको पनि इन्गेजमेन्ट चाहिएको छ। मैले माथि कम्बिनेसन भनिसकेँ, मैले कहिले पनि प्लेइङ 11 दिने गरेको छैन। सबै कम्बिनेसन अप्सन्स मैले भनिसकेँ, त्यसको आधारमा तपाईँ आफ्नो प्लेइङ 11 दिनुहोस्। कस कसलाई हेर्न चाहनुहुन्छ आफ्नो प्लेइङ, र जसकोमा धेरै लाइक्स आउनेछ कमेन्टमा म त्यसलाई पिन गरिदिनेछु। त्यही हाम्रो यस च्यानलको पनि आधिकारिक हुनेछ है त। यो दुईवटा खेलको सिरिज अप्रिल 25 देखि त अब लिग 2 सुरु हुँदैछ, फेरि पनि एल क्लासिको देख्न पाइनेछ होइन, अनि लगत्तै ओमान, लगत्तै स्कटल्यान्ड अनि युएसए होइन। तर यी सबैको स्टार्टिङ पोइन्ट चाहिँ यही T20 series हो। यसको लागि फ्यानहरू अति नै उत्साहित छन्। नेपालले एउटा राम्रो टोन सेट गर्न सक्यो भने यहाँबाट हाइप बढ्नेछ। त्यसैले मैले सुरुमै भने कि जब भोलि फ्लड लाइट बालिनेछ र पहिलो बल फालिनेछ या पहिलो रन जोडिनेछ, त्यो मोमेन्टमा नेपाली क्रिकेटले नयाँ कहानी लेखिसकेको हुनेछ। सँगै राइभलरी रिभाइभ पनि हुनेछ, नयाँ क्याप्टेन्सीको टेस्ट हुनेछ, नयाँ खेलाडीहरू जन्मिन सक्नेछन्, कोही हिरोहरू, र पुरानो स्ट्रक्चरलाई हामी ब्रेक भएको बिस्तारै देख्नेछौँ आफ्नो ट्रान्जिसनमा नेपाली क्रिकेट हिँडेको केही हदसम्म। नेपाली क्रिकेट ट्रान्जिसन फेजमा छ। म यो फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो सिरिजबाट एउटा कुरा हारजित एउटा ठाउँमा छ, क्लियर के हुनेछ भने हामी रिबिल्ड हुँदैछौँ कि वा केवल एक्सपेरिमेन्ट मात्र गर्दैछौँ त। पहिलेको एक्सपेरिमेन्टहरू कतिको सफल भयो त्यसको एउटा एनालाइज पनि हुनु छ। तर मलाई लाग्छ यो इन्सेप्सन पोइन्ट हो न्यु इयर आएको। तपाईँलाई के लाग्छ? आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला र भिडियो कस्तो लाग्यो मन परेमा लाइक सब्सक्राइब गर्नुहोस् च्यानललाई। सो तपाईँहरूको धारणा चाहिँ म सुन्न चाहनेछु है त। यो मेरो तर्फबाट एउटा प्रिभ्यू र नेपाली क्रिकेट स्क्वाडको आउटलुक। केही छुटेका कुराहरू छन् भने तपाईँ राख्न सक्नुहुन्छ आफ्नो पोइन्ट टु पोइन्ट गरेर कमेन्ट बक्समा। मेरो तर्फबाट नेपाल भर्सेस युएईको थोरै प्रिभ्यू अनि प्लस नेपालको T20 स्क्वाडको चाहिँ अलिकति अलिकति त्यो भन्छ नि सर्जरी हो, थोरै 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 कस्तो होला त भन्ने। अब युएले मेरो यो भिडियो तयार पार्दासम्म त स्क्वाड अनाउन्स गरेको छैन, अझै राम्रोसँग प्लान टु प्लान होइन, कसलाई के कसरी रोक्न सकिन्छ त्यसरी भन्नुहुन्थ्यो। अब मैले स्क्वाड हेरेँ, कहीँ पनि देखिनँ, उनीहरूको सोसियल मिडियामा कहीँ छैन। सो अलिसान सराफुलाई मैले प्लेस टु वाच राखिदिएँ, किनकि उनी त छन्, उनी त छन्, उनी छन् भनेपछि उनी नै हुन् मेन होइन। सो नेपालले जितलाई के गर्ला, कति रनले जित्ला या कति विकेटले जित्ला, त्यो पनि कमेन्ट बक्समा लेख्नुहोस् है त। तपाईँको प्रेडिक्सन के छ कमेन्ट बक्समा चाहिँ मजाले इन्गेजमेन्ट चाहिँ बढाउनुहोस् है। बाँकी त भोलि तपाईँहरूसँग रिभ्यूमा भेट्ने नै छु। नेपालले जितोस् जितोस् भन्ने हो। क्याप्टेन्सी दिपेन्द्रको अन्डर the flood lights म जानेछु, म टिभीमै हुनेछु। फर्स्ट इनिङ हेर्नेछु, सेकेन्ड इनिङको लास्ट लास्ट 5-7 ओभर अगाडि आउनु पर्ला कि, किनकि तपाईँहरूलाई फेरि भिडियो पनि चाहियो, या भोलि होस् पुरै सकेर नै आउनेछु म। मेरो तर्फबाट यही थियो आजको लागि। अब भने म छुट्टिन चाहन्छु, फेरि तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु है त। See you guys, thank you very much.